छैन, सिद्धि।
नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेसको यो विशेष समयमा तपाईहरूलाई हामी महोत्तरीको बर्दिवासबाट स्वागत गर्न चाहन्छौँ। पूर्वदेखि मधेस प्रदेश छिर्दै गर्दा हामीले जुन हिजोसम्म दमकपछि सप्तरी, सप्तरीपछि सिराहा, सिराहापछि विशेष गरेर धनुषा, धनुषापछि अहिले हामी महोत्तरी क्षेत्र नम्बर 2 को बर्दिवासमा आएका छौँ। बर्दिवाससम्म आउँदै गर्दा मतदाताको मन र मत सँगसँगै उम्मेदवारको एजेन्डा र प्रतिबद्धता पत्रहरूलाई नजिकबाट निहालेर हामी यहाँसम्म आइपुगेका छौँ। ग्लोवल टेलिभिजन एचडीको टिम विगत केही दिनदेखि यो यात्रामा छ। निर्वाचन देशभर अहिले लागिसकेको छ। निर्वाचनका लागि उम्मेदवारहरू आफ्नो उम्मेदवारहरूलाई आफ्नो मतदाताको घर दैलोमा खटाइसकेका छन्। उम्मेदवारहरू हात जोडेर पुगेका छन्। तर माहौल हात जोडेर मात्रै हुनेवाला छैन। अहिले मतदाता निकै सचेत बनेका छन् र ती मतदाताको कुरा सुन्दा लाग्छ देशमा अब राजनैतिक उथलपुथल अचम्मसँग हुनेवाला छ। ग्राउन्ड जिरोदेखि हामी अध्ययन गर्दै, अनुसन्धान गर्दै, हामीले बुझ्दै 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 महोत्तरीको क्षेत्र नम्बर 2 मा आउँदै गर्दाखेरि हामी अचम्म परेका छौँ। राजनैतिक चेतना हो अथवा यो राजनैतिक बाढी हो? यो बाढी स्थिर रहन्छ या यो सकिन्छ? समय धेरै कम छ। यो थोरै समयमा स्थापित दल र नयाँ दल बीचको प्रतिस्पर्धा निकै रोमाञ्चक हुने प्रष्ट रूपमा देखिन्छ। यति बेला मसँग सहकर्मी प्रकाश गिरी र म उपस्थित भएका छौँ महोत्तरीको बर्दिवासबाट।
हामी बर्दिवासमा छौँ दर्शकवृन्द, र बर्दिवासबाट अहिले निर्वाचन निहालिरहेका छौँ। देशमा हामी घुमिरहँदाखेरि अथवा जमिन तहमा पुगेर घुम्दै गर्दाखेरि वास्तविकता बेग्लै प्रकारको देखिएको छ। मानिसहरूको मन बेग्लै प्रकारको देखिएको छ। वास्तवमै अस्तिको आन्दोलनपछि र त्यसपछिको अहिलेको चुनावको माहौलमा मानिसहरू उद्वेलित भएको देखिएको छ। तराई, पहाड, मधेस जतासुकै तपाईँ जानुहुन्छ एउटा कुरामा प्रश्न देखिन्छ। मधेस अहिले हामी मधेसको मन छाम्ने कोसिस गरिरहेका छौँ र त्यहाँ छाम्दाखेरि धेरै युवा भन्नुहोस् या अलिकति पाको उमेरको मानिसहरू भन्नुहोस्, उनीहरूमा पनि युवा पुस्ता, युवा नेता, नयाँ पार्टी प्रतिको मोह देखिएको छ र उनीहरू यसपटक हामी बिक्दैनौँ, यसपटक हामी झुक्दैनौँ भन्न थालेका छन्। क्षेत्रीय राजनीतिक पार्टीहरू पनि थिए यसभन्दा अगाडि, तर यसपटकको निर्वाचनमा क्षेत्रीय पार्टीहरू कम सुनिएको पाइयो। हामीले हिजोदेखि हेर्दैछौँ, सुनसरीदेखि यहाँ महोत्तरीसम्म आइपुग्दाखेरि बिचका जति पनि जिल्लामा हामी चोक चौतारोमा उभिएर गफ गरेर भेटेर व्यक्तिगत रूपमा मत बुझेर आउँदै गर्दाखेरि मानिसहरूमा धेरै ठुलो फरक आएको छ र उनीहरू चाहिँ नि पुरानो पार्टीहरूले केही गरेनन्, अब नयाँ, अब नयाँ भनेको देखिएको छ। र मधेसमा आउँदाखेरि चाहिँ बालेन शाहजीको नाम खुबै लिएको हामीले देख्यौँ।
बडा अचम्म लाग्यो मलाई पनि। बिहान हामी सप्तरीदेखि हामी यहाँसम्म आउँदै गर्दा जति पनि मनहरू मतदाताको बुझेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थाहा छैन, घन्टी चिन्ह थाहा छ र बालेन्द्र शाह थाहा छ।
बालेन शाह
बालेनलाई नेतृत्वमा पुर्याउने हो, बालेन्द्र शाहले देश बनाउँछ। उहाँ त झापाबाट उठ्दै हुनुहुन्छ, तपाईँले बालेन्द्र शाहलाई मत हाल्ने हो र भन्दाखेरि हामीले हालेको मतले बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ। अचम्म लाग्यो मलाई युवाहरूको
म अघि सिरामा हामी कुरा गर्दैथ्यौँ, सिरा लानमा हामी एकछिन बसेर कुराकानी गर्दैथ्यौँ। त्यहाँका एकजना युवाले, सचेत मतदाताले भन्दै थिए, बालेन्द्र शाह मधेसको छोरो होइन, ऊ त राष्ट्रिय नेता हो र उसले मलाई मधेसको नभनिदिनुहोस् पनि भनेको छ। त्यो कुरालाई हामी किन नजरअन्दाज गर्छौँ? उनी उल्टै प्रतिप्रश्न गरिरहेका छन्।
बडा अचम्मको कुरा गरे।
मतलब यो जातको, क्षेत्रको, धर्मको, लिङ्गको आधारमा हामी कुरा नगरौँ, देश यसरी विभाजित नगरौँ। उनी बडा वकालत गरिरहेका थिए। म एकछिन सुने र उनीसँग हामी एकछिन गफियौँ पनि, उनी जस्तैहरू थुप्रैहरू पनि थिए त्यहाँ। बडा यो प्रतिनिधिमूलक भोइस चाहिँ बडा गजबको लाग्यो। उनीहरूलाई रासोपा पार्टीसित लिनु दिनु रहेन रहेछ, रासोपा पार्टी जान्दा रहेनछन्, तर बालेन शाह, बालेन शाह, बालेन शाह।
5 वर्षको लागि देश सञ्चालन गर्न दिउँ। यो युवादेखि बालकदेखि वृद्धसम्मको त्यो साइकोलोजी हेर्दै गर्दाखेरि यहाँसम्म आउँदाखेरि अब दर्शकहरूलाई हामी बताइदिउँ, वास्तवमा अहिले यो निर्वाचन विषम परिस्थितिमा विषम तरिकाले हुन लागेको निर्वाचन र यो निर्वाचनले परिणाम स्थापित दलहरूलाई कतै गच्याउने हो कि?
त्यहाँ पुग्नुभन्दा अगाडि नारायणजी, मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ, जस्तै हामी हप्ता 10 दिनदेखि फिल्डमा घुमिरहेका छौँ, डुलिरहेका छौँ, भेटिरहेका छौँ मानिसहरूसँग। मलाई के लाग्यो भने पुराना राजनीतिक पार्टीहरू, हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो नि होइन, हामी त चुनावको तयारीमै थिएनौँ नि, हामी त 84मा चुनाव हुन्छ, 84मा चुनाव हुन्छ भनेर त्यसको तयारीमा थियौँ। मतलब नेपालका स्थापित राजनीतिक पार्टीहरू चुनावको मुडमा थिएनन्, उनीहरू अहिले पनि चुनावको मुडमा जबरजस्ती तानिएका मात्रै हुन्। उनी हिजो भन्दै थिए नि होइन, हामीले चुनाव त 84मा गर्ने भने हो, एक थान सरकारको लागि अहिले चुनाव किन गर्नु परेको थियो, संसद विघटन किन गर्नु परेको थियो, मतलब उनीहरू त्यो मुडमा थिएनन्। त्यसकारण चुनावमा जमेर प्रचार प्रसार गर्ने, मत माग्ने यो भएको छैन।
तर
दोस्रो कुरा चाहिँ नि चुनावको उनीहरूको तयारी पनि त्यति मजाको पुगेको जस्तो देखिएको थिएन। सायद सरकार चलाएको, संसदमा बसेको हुनाले उनीहरूले चाहिँ नि अलि समयपछि गरौँला यो काम, चुनावको बखतमा गरौँला या 3 वर्ष पुगेपछि 4 वर्ष पुगेपछि यो काम गरौँला भनेर उनीहरूले त्यो प्रायोरिटी तोकेका थिए होला। तर अचानक यो चुनाव आइदियो। चुनाव आउँदाखेरि पुराना पार्टीहरू त अलमलमा परे, उनीहरू मुडमै रहेन रहेछन्। नयाँ पार्टीहरूलाई के भइदियो भने उनीहरू चाहिँ अब चुनाव यसपटक नै हो परिवर्तन गर्ने भन्ने उनीहरूको मतदाता पनि ठ्याक्क त्यसमा मिसिदिए।
उनीहरू मोडमा थिएनन्, 84को अभियानसहित उनीहरू त्यो तयारीमा थिए। विषम परिस्थिति भदौ 23-24मा आयो र त्यसपछिको जुन माहौल यहाँसम्म आउँदा बनेको छ, स्थापित दलहरूलाई एजेन्डा के लिएर जाने भन्नेमा नै उनीहरू अलमलमा छ।
यसै कारण उनीहरू चाहिँ त्यो घोषणापत्र ल्याउनको लागि विलम्ब गरिरहेका थिए, लेख्ने थिए, भन्ने थिए, किनभने 3 वर्ष अगाडि चुनाव भएको थियो, काम आधा आधी भएको छ, आधा आधी काम बाँकी नै छ।
केही पनि भएको छैन।
कतिपय काम त हाम्रो राजनीतिक पार्टीहरूको कस्तो हुन्छ भने यति काम चुनावको बखतमा गर्छु, यो काम चाहिँ त्यति बेला उहाँहरू त साँचेर गर्नुहुन्छ नि त, तर अचानक चुनाव आइदियो, त्यसले पनि असर पार्यो कि।
वडा अप्ठ्यारोमा चाहिँ स्थापित दलहरू र नयाँ दल एकदमै हौसलामा अहिलेको निर्वाचन मलाई लाग्छ त्यस्तो देखिन्छ।
मैले हिजोदेखि चाहिँ एउटा अर्को कुरा के पाएँ भने खास गरी पुरानो स्थापित पार्टीका मतदाताहरूको कुरा गर्दाखेरि चाहिँ अब नयाँ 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 भने त सुनि नै हाल्यो, देखि पनि हाल्यो, बुझि पनि हाल्यो, तर त्यसमा अर्को एउटा के पाएँ, यो स्थापित पार्टीहरूको मतदाताहरूको कुरा यसो सुन्दाखेरि चाहिँ यो चुनाव होइन, यो जनमत सङ्ग्रह हो। हिजो केपी ओली पनि त्यही भन्दै हुनुहुन्थ्यो, आज केपी ओली पनि त्यही भन्दै हुनुहुन्थ्यो हामीसँग होइन, यो जनमत सङ्ग्रह हो भनिरहेका छन्। र रोचक लागेको कुरा चाहिँ स्थापित पार्टीका जो मतदाताहरू छन् उनीहरूका अभिव्यक्तिहरू पनि रोचक प्रकृतिका छन् क्या होइन। जस्तै अब अलि पर चुनाव सर्ने हो भने 15 दिन या महिना दिन मात्र चुनाव सर्ने, त्यो भइदिएको भए चुनावको उलटफेर हुन्थ्यो, उनीहरू यो भनिरहेका थिए।
हामीलाई स्पेस हुन्थ्यो।
आज हामीले जति मानिसहरूसँग कुरा गऱ्यौँ, खास गरी पुरानो पार्टीको, मधेसमा पुरानो पार्टीहरूको एउटा लगाव पनि देखियो होइन, त्यो नभेटिएको होइन, त्यो पनि भेट्यो हामीले। त्यो भेट्दाखेरि चाहिँ चुनाव अलि पर जानु पर्थ्यो, कम्तीमा पनि वैशाखतिर उनीहरू त्यो भनिरहेका छन्। त्यो यदि त्यो हुन्थ्यो भने बङ्गलादेशको जस्तो परिणाम हाम्रोमा पनि आउँथ्यो। उनीहरू त्यो आशावादी भएर यो धारणा प्रकट गरेको पनि हामीले पायौँ। मतलब यो धारणा पनि रहेछ है।
तर एउटा कुरा हामी पूर्वदेखि यहाँसम्म आउँदै गर्दा पुराना र नयाँ बीचको जुन प्रतिस्पर्धा हामी देख्यौँ र मतदाताको त्यो मनमा विभाजन देख्यौँ, स्थापित दलहरूप्रतिको माया पनि देख्यौँ, वितृष्णा पनि देख्यौँ, रिस आक्रोश पनि देख्यौँ, नयाँप्रतिको सद्भाव पनि देख्यौँ, उनीहरूप्रतिको रिस आक्रोशलाई पनि देख्यौँ। यी दुईटालाई कम्पेरिटिभली हेर्दाखेरि प्रकाशजी मलाई कस्तो लाग्यो भने यो फेरि हामी आन्तरिक रूपमा आफ्नो विश्लेषण गरेका छैनौँ। ग्राउन्ड जिरोबाट हामी कुरा गर्दै गर्दाखेरि 30-35 वर्षको अवधिलाई मूल्याङ्कन गर्दै गर्दा अब यी सबै नेता बुढा भए, उम्मेदवारहरू जित्ने कुरा जित्छन्, तर देश सञ्चालन त युवाले गर्नुपर्छ भनेर मतदाताको त्यो मन के फरक पर्छ र 5 वर्ष दियौँ, 5 वर्षपछि यदि सकेनन् भने फेरि हामी पुरानै ब्याक टु स्थापित दलहरूलाई दिउँला, यिनीहरूले एकदमै जोस जाँगर देखाइराखेका छन्, कतै देश राम्रो बन्छ कि भन्ने त्यो अपेक्षाले गर्दाखेरि जतातै यो माहौल चाहिँ कस्तो अझ म अलिकता त्रसित पनि छु, अलिकता खुसी पनि छु, अलिकता म डराइराखेको पनि छु।
तराईमा अलिकति एउटा मैले यो के देखेँ भने चाहिँ यो पहाडमा एक खालको मत होइन, तराईमा अर्को एक खालको मत के पनि देखेँ भने दुवैप्रति क्या, ए नयाँले पनि केही गर्दैनन्, यो अलिक दिनमा यिनीहरू पनि थोत्रा हुन्छन्, यो धारणा पनि मजैसँग पाइयो है होइन। त्यो चाहिँ मलाई फेरि अर्को अर्को उसबाट चाहिँ भनेको मान्छेलाई के छ भने
तर अहिलेको निर्वाचनमा पात्र विशेषले पनि भूमिका खेलेको छ कि?
त्यो पात्र विशेषले खेलेको भूमिका भनेको चाहिँ बालेनजीको नै देख्यो।
बालेनजीको देखियो,
उनीहरूलाई अहिले जहाँसुकै जाऊ उम्मेदवार को छ थाहा छैन, त्यो मतलब विषय छैन। बालेन शाह
बालेन्द्र शाह घन्टी,
घन्टी होइन, सिरामा उठे पनि बालेन शाह, सप्तरीमा उठे पनि बालेन शाह, महोत्तर पनि बालेन शाह, पनि त्यही झापामा पनि बालेन शाह।
धनुषामा पनि त्यही, महोत्तरीमा पनि त्यही, बडा अचम्म, सुनसरीमा पनि त्यस्तै खालको माहौल।
यो मैले बुझ्न खोजेको चाहिँ बालेन शाहसँग पछाडि जोडिएको जुन थर छ शाह, मधेसी मूलका हुन् उनी, उनका पिता पुर्खा। अब उनी स्वयंले त त्यो कुरा कति स्वीकार्छन् कति स्वीकार्दैनन्, तर जनकपुर
यही क्षेत्रका हुन् प्रकाशजी, याद गरौँ, क्षेत्र नम्बर 2 कै बासिन्दा हुन्, उनको पुर्खा यहीँ जन्मिएको हो।
तर उनी जनक हो, तर उनीले जनकपुरमा भाषण गर्दा मैथिलीमा बोलेको हुनाले उनलाई पनि सेन्टिमेन्ट कतातिर चाहिँ नि छ झुकाव भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। तर यहाँको मानिसले चाहिँ उनलाई एउटा केवल मधेसी मूलको अथवा हाम्रै दाजुभाइ अथवा हाम्रै भाइ छोरा हो भन्ने रूपमा मात्र बुझेको चाहिँ पाइनँ मैले।
पक्कै पनि यो हाम्रो हो, हाम्रो प्रदेशको हो, हाम्रो जिनको हो भन्ने छैन, यो राष्ट्रलाई केही गर्छ भन्ने त्यो कस्तो कस्तो खालको आशा जाग्यो।
उनले त्यहाँको एकजना मतदाताले भन्दै थिए, बडा सचेत लाग्यो मलाई, हेर्नुहोस् त 2-3 वर्षमा काठमाडौँ कस्तो बनाइदियो, नेपालमा मात्रै हो र विदेशमा पनि चर्चा भयो, उसैको छ।
सबभन्दा बढी चर्चा उसैको छ।
त त्यस्तो मान्छेलाई तपाईँ प्रधानमन्त्री नबनाएर कसलाई बनाउने? उनले प्रतिप्रश्न गर्दै थिए कि हामीले होइन त प्रधानमन्त्री बनाउने हो, मतलब बालेनलाई जिताउने भनेको त यो सिराको सप्तरीको मानिसले हो, भोट त झापाको मान्छेले हाल्नुपर्छ, कति हाल्छन् कति हाल्दैनन् त्यो छ।
तर हामीलाई यो भन्दै गर्दाखेरि फेरि हामी रासोपा र बालेन्द्रको सपोर्टमा बोल्यो भन्नुहुन्छ कि भन्ने हामीलाई डर छ। सामाजिक सञ्जालमा विभिन्न खालका नकारात्मक टिप्पणी गर्नुहुन्छ कि भन्ने अप्ठ्यारो परिस्थिति पनि छ अहिलेको यो सामाजिक सञ्जालले गर्दा। तर वास्तविक हामी ग्राउन्ड जिरोको कुरा गरिराखेका छौँ प्रकाशजी। वास्तव
आज हामीले चाहिँ ग्राउन्ड जिरोको कुरा गर्दा एउटा रोचक लागेको मलाई सप्तरीको थियो, राजविराजको चाहिँ मलाई अलिकति रोचक लागेको थियो नारायणजी। जस्तै राजविराज नेपालको पहिलो नगरपालिका रहेछ, पुरानो नगरपालिका भन्नुहोस् न, एकदम पुरानो। हेर्दा चाहिँ सहर हो कि मध्यम तहको सहर हो कि गाउँ हो कि प्रश्न थियो त्यो बिचमा है।
कस्तो मलाई त दर्दनाक लाग्यो राजविराज।
त्यहाँको उम्मेदवारहरू स्वयं पनि फ्रस्ट्रेट थिए, मतदाताहरू पनि यही हो यही हो भनिरहेका थिए, यही हो त विकास भनिरहेका थिए, उनीहरू पनि त्यहाँ कराइरहेका थिए। जब चाहिँ गजेन्द्र नारायण सिंह चोकमा हामी चाहिँ त्यो उभिएका थियौँ, उभिएर यसो हेऱ्यौँ त्यहाँको फोहोर, त्यहाँको धुलो होइन, त्यहाँको मानिसहरूको तनाव होइन, अव्यवस्था, त उनीहरू स्वयं प्रश्न गरिरहेका थिए। एकजनाले मलाई रोचक कुरा गर्नुभयो, त्यहाँको स्थानीय हुनुहुँदो रहेछ, उहाँले हँसाउनु भयो, त तपाईँले अघिल्लोचोटि भोट कसलाई हाल्नुभएको मैले सोधेँ उहाँलाई। उहाँलाई बडा सहज ढङ्गले मैले डाक्टर साहेबलाई हालेको भन्नुभयो। ओके, यसपटक उहाँ हाँस्नुभयो, बुझ्नु होइन, उहाँ हाँस्नुभयो, कहाँ हाल्नुहुन्छ त्यो पनि उहाँले भन्नुभयो, जुन अहिले म भन्न चाहन्न, नभनौँ होला त्यसरी। तर उहाँले एउटा इन्ट्रेस्टिङ कुरा, यो सप्तरी हो र यो सप्तरीले एउटै व्यक्तिलाई दोहोऱ्याएर हाल्दैन हाल्दैन।
अहिलेसम्म हाल्दैन, हालेको पनि छैन।
हामी बिहान साग र भात खायौँ, बेलुका खाँदैनौँ। उहाँको उत्तर क्या, मलाई चाहिँ पुरा हाँसो लाग्यो त्यसपछि, बाफ्रे कति कडासँग, हामी एउटै तरकारी दोस्रोचोटि खाँदैनौँ।
तर एउटा
त्यो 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 कस्तो चेतनाको स्तर क्या आम मानिसहरूमा क्या होइन।
त्यसले आजको ठ्याक्कै
हामी यसो हेर्छौँ त्यो मान्छे यसै हिँडिरहेको, त्यसलाई त के थाहा होला जस्तो लाग्छ होला, अलिकति पढाइ लेखा बुद्धिजीवी भन्ने हो भन्नेहरूलाई। तर यसो हेर्नुहोस् त ती मानिसमा आएको चेतनाको लहर, बाफ्रे एउटै तरकारी दुईचोटि खाँदैन भने क्या।
तपाईँ कुरा गर्नुहुन्छ राजविराजको चोकबाट अलिक परतिर जाँदै गर्दाखेरि एकजना सूचीकारले कपडा सिउँदै हुनुहुन्थ्यो। मैले प्रतिक्रिया लेखेँ कस्तो छ भनेर। अहिले त यसपालि त मत परिवर्तन, पहिला कसलाई दिएको?
परिवर्तन।
डाक्टर साहबलाई दिएको। डाक्टर साहबले के गर्नुभयो?
अब
यस्तो यस्तो गर्नुभयो। किन भनेको वैज्ञानिक भनेको वैज्ञानिकै हुनुहुँदो रहेछ भन्नुभयो उहाँले। वैज्ञानिक भनेको वैज्ञानिकै हुनु रहेछ भनेर भन्नुभयो। बडा त्यो इन्ट्रेस्टिङ शब्द थियो। र अहिले के गर्ने त भन्दा मत परिवर्तन गर्ने, कसलाई दिने? फलानालाई दिने। अहिले यो यसलाई उसलाई नभनौँ र किन भनेर भनेको देश बन्छ।
मलाई एउटा कुरा यो मत बदल्ने आधार एउटा मलाई के पनि लाग्यो भने नारायणजी, जस्तै साधारण कुरा गरौँ न, जस्तै अहिले हामी महोत्तरीमा छौँ, महोत्तरीमा बसेर कुरा गरिरहेका छौँ। बाहिर यसो हेऱ्यो भने झिलिमिली पनि छ होइन, घरहरू पनि उज्याला छन्, होटलहरू पनि राम्रा छन्, मानिसहरू पनि चिटिक्क परेका छन्। झापादेखि तपाईँ महोत्तरीसम्म आउँदाखेरि ठाउँ ठाउँमा तपाईँले राम्रो सडक पनि भेटाउनुहुन्छ क्या, ठाउँ ठाउँमा क्या, मतलब अधिकांश ठाउँमा तपाईँले खराब सडक भेटाउनुहुन्छ।
ठाउँ ठाउँमा
त मान्छेले यत्रो लामो यात्रा गर्दाखेरि बाटोभरि के भन्दै आउँछ त, यी नेताले के गरे, यिनले बाटो किन विलम्ब गरे, यिनकै मानिस ठेकेदार भए, यसैको कारण मैले धुलो धुवाले सकस पाउनु पर्यो। त उसले मत बदल्नुको एउटा प्रमुख आधार यो सडकदेखि प्रारम्भ हुन्छ जस्तो लाग्छ क्या।
हामी पूर्वदेखि यहाँसम्म आउँदाखेरि जुन सडकको अवस्था देख्यौँ र नेताहरूले भन्ने गर्नुहुन्छ हामीले गर्दा यतिसम्म भयो, तर हामीले बोर्डमा देख्यौँ नि प्रकाशजी, बोर्डमा के लेखिएको छ, यति दिनभित्र सम्पन्न गर्ने, फलानो ठाउँबाट आएको सहयोगबाट बनेको सडक निर्माण।
गर्ने
हामी यहाँसम्म आउँदाखेरि जुन डेट तोकिएको छ र डेट तोकिएको अवधि र जनताले भनेको जुन मतदाताले भनेको अवधि छ त्यसमा कति ग्याप छ,
एउटा चाहिँ मलाई रोचक लाग्यो, बनेको छैन भनौँ नि, बनी पनि रहेको छ।
बनिराखेको छ, बन्दैछ।
अनि त्यो एउटा ठाउँमा 4-6 जना मान्छे यसो बसेर टुकु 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 हान्दैछ क्या, यसो हेर्ने। अघि त्यहाँ त्यो उसनेरी आउँदाखेरि होइन, धनुषानेरी आइपुग्दाखेरि होइन, ढल्केनेरी आइपुग्दाखेरि त्यहाँ के अरे त्यो ढलान त एउटा कुनै मेसिन मार्फत अलिक फटाफट गर्दा नि हुन्छ होला।
धनुषानिर आउँदा
एकजना मान्छेले त्यो उसले ज्यावलले यसरी त्यो ढलान मिलाउँदो, सडकको बिचमा ढलान हुँदैछ होइन, त्यत्रो ढलान एकजनाले ख्यास ख्यास पार्दैछ।
त्यत्रो ढलान हुँदैछ,
बाबा कहिले गरिसक्नु, त्यो कहिले सेट हुनु, कहिले बन्नु, मतलब हाम्रो काम गराएको ढाँचा क्या होइन कस्तो।
ढिला सुस्ती, फास्ट डेलिभरी भन्ने चिज भएन।
मतलब
यहीँनिरको असन्तुष्टिले गर्दाखेरि मतदाताले अहिले
अघि त्यहाँ हामी आउँदै थियौँ गोल बजारबाट यता आउँदै गर्दाखेरि यत्रो ठुलो चाहिँ नि त्यो 10-12 चक्के ट्रक यस्तो टेढो परेर बसेको छ, मतलब उसको टायर भाँचियो अथवा एक्सेल के भयो होला, बिच रोडमा यसरी यतापट्टि बाटो बनिरहेछ, यतापट्टि बाटो बनिरहेछ, बिचमा यति भागमा गाडी गुड्ने ठाउँ छ र त्यही ट्रक तेर्सो परेर बसिरहेको छ।
पल्टिरहेछ, तेर्सो परेर बस्छ।
अब तपाईँ जानुहुन्छ कसरी, आउनुहुन्छ कसरी है? यो चिज यो भन्नु खोजेको यो होइन कि यो धुलो उडेको भत्केको बनाउनको लागि हो, यति हामी बुझ्दछौँ।
त्यति त हामीलाई थाहा छ, तर समय सीमाभन्दा बढी समय 2, 3, 4 वर्ष किन लागिराखेको छ?
तर यो कुराले यो सारा चिज भन्न खोजेको धुलो उड्यो सडकमा भनेर भन्न खोजे होइन।
होइन,
तपाईँहरू भन्नु होला कि बल्ल थाहा पाइस् तैँले भन्नु होला, होइन, थाहा पहिले पनि थियो, अहिले पनि छ, भोलि पनि यस्तै हुनेछ, यो पनि थाहा छ हामीलाई। तर यो काम अलिक छिटो त गर्न सकिन्छ
नहोस् भन्ने अपेक्षा हो नि त।
होइन, यो काम अलिक छिटो त गर्न सकिन्छ, छिटो त गरेर हेर्नुहोस्। यो नगरिदिँदा नेपालका स्थापित पार्टी, तिनले चलाएको सरकार, तिनीप्रति आस्था राख्ने व्यक्तिहरू के भयो त अहिले भन्दा आलोचित भए।
फ्रस्ट्रेट भए, आलोचित भए र उल्टा उनीहरू आलोचना खेप्न बाध्य भए। प्लस अर्को कुरा, मैले पूर्वदेखि यहाँसम्मको हामी सडकै कुरा गरौँ न, विकास भइराखेको छ नि। अघि तपाईँले भन्नुभयो नि एउटा सडकमा एउटा ठाउँमा ढलान गर्दै थियो, एउटा व्यक्तिले चलाइराखेको थिए, 4 जना मान्छेले काम गर्दै थिए।
4 जना मान्छेले काम गर्दैछ क्या।
बेरोजगारीको समस्या भयो, 20-30 हजारको लागि यहाँ लाखौँ रुपियाँ खर्च गरेर खाडीमा गएका युवाहरू छन्। ती युवाहरूलाई यी सडक निर्माणमा लगाइदिएको भए, म्यान पावर जुन 10-15 दिन एक महिना ट्रेनिङ दिएर हामी विदेश पठाउँछौँ, ती युवाहरूलाई यहीँ लगाइदिएको भए न ती युवाहरू विदेश जानु पर्थ्यो।
डेटामा हेर्ने हो भने अहिले सबैभन्दा बेसी चाहिँ नि पहिले पहिले बागलुङबाट जान्थे,
अहिले तराईबाटै छन्, रौतहटबाट जान्छन्।
अहिले रौतहटबाट जान्छ होइन, सबसे बेसी अहिले तराईबाट गइरहेका छन्। अनि हामीले काम गर्नको लागि काम गर्ने जनशक्ति नपुगेर हामी भारतबाट ल्याइरहेका छौँ होइन। यो हेर्नुहोस् न, यो चेन क्या, हाम्रो मान्छे दुबई कतार गइरहेको छ, इन्डियाको मान्छे हाम्रोमा आइरहेको छ।
20-30 हजारको लागि, 40-50 हजारको लागि त्यही युवा यहाँ काम गरेको भए यो पूर्वदेखि यहाँसम्म आउँदाखेरिको बाटो जुन बन्नुपर्ने छ र जसरी बनाउनु पर्ने छ र जसरी म्यान पावर खटाउनु पर्ने छ, त्यहाँ त्यो म्यान पावर लगाउने हो भने मलाई लाग्छ वार्षिक रूपमा आधा जनशक्ति, आधा बेरोजगार युवा रोजगारी लिएर बस्न सक्छ।
मलाई फेरि मलाई एउटा अनौठो लागेको अर्को एउटा कुरा पनि छ नारायणजी, हामी चाहिँ भत्काउन उस्ताद रहेछौँ क्या, बनाउनमा हाम्रो ढिला सुस्तीको त अब इतिहासमै भनौँ न एक हिसाबले भन्यो भने गिनिज बुकमै नाम लेखाए पनि हुन्छ होला।
काँकडभिट्टादेखि यहाँसम्म आउँदाखेरि, महोत्तरीसम्म आउँदाखेरि पूर्ण रूपमा सडक अस्तव्यस्त अस्तव्यस्त ध्वस्त छ।
व्यस्त अवस्थामा छ। तर
हो, अब यही सडक तपाईँ चितवनदेखि नवलपरासीसम्म होइन, भैरवसम्म भनौँ न, अझ फेरि त्यस्तै छ, त्यता पनि त्यस्तै छ, काठमाडौँदेखि पोखरासम्म त्यो पनि त्यस्तै छ, मुगलिनसम्म भनौँ होइन, आमुखरिनसम्म बिग्रेकै छ।
बीचबीचमा बिग्रेकै छ,
तपाईँ कुनै सडक यस्तो छैन जहाँ तपाईँ आनन्दले गुड्न पाउनु होस् होइन।
पूर्ण रूपमा सम्पन्न भएको होस् भनेको आयोजनाहरू अधुरै अपुरै छन्।
मतलब हामी एकैचोटि सबैतिर भत्काउँदो रहेछौँ, बडुङ बुडुङ भत्काइदिने, अनि हामी एकैचोटि चारजना मार्फत काम गराउँदो रहेछौँ र बिसौँ वर्षसम्म अल्पत्र परेर बस्दो रहेछ, जसले गर्दा हामी पनि दुःख पाउँदो रहेछौँ, हाम्रा डेलिभरी गर्ने अङ्गहरू गाली पनि खाइरहँदो रहेछन्। यति कुराको पनि हामी कहाँ चाहिँ नि व्यवस्थापन हुन सकेको छैन।
तर यो विषयमा यत्रो वर्ष 20 वर्ष जति राजनीति गरेका नेपाली कङ्ग्रेसका सभापति अहिले सर्लाही 4 का उम्मेदवार गगन थापाले घोषणापत्र कुरा गर्दै गर्दा उहाँले भन्नुभयो कि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताले जुन भाषा प्रयोग गर्नुभयो, बाँधेर हुन्छ कि कसरी हुन्छ, काम चाहिँ समयमा सम्पन्न गर्नुपर्छ, काम बाँधेर होइन नीति नियममा बाँधेर काम गराउनुपर्छ र त्यो नीति नियम अनुसार नै चल्नुपर्छ। यहाँनिर के भयो भन्दाखेरि धेरै मानिसहरूले डेलिभरीको अपेक्षा गर्दै गर्दा धेरै कानुनी झन्झट, नीति नियमको झन्झट, जुन परिवेश निर्माण गरिएको छ, ठेक्का लगाउनुमा ढिलाइ, हरेक चिजमा भुक्तानीमा ढिलाइ जुन भइराखेको छ, त्यसले गर्दाखेरि रफ्तारमा काम हुन सकेको छैन। र बोर्डमा देखिन्छ यो संस्था, यो अर्गनाइजेसनले नेपालको सडकको लागि
त्यो काम भनेको होइन, जस्तो यो विधि निर्माण गर्ने भनेको संसदले हो नारायण है। जस्तै तपाईँको सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्ने छ, संसदले गर्ने हो। ठेक्कापट्टाको सन्दर्भलाई होइन, थुप्रै जेसुकै तपाईँ पनि विधि निर्माण गर्न खोज्नुहुन्छ, त्यो सबै विधि निर्माण गर्ने काम संसदको हो। र हाम्रो संसदले कतिवटा कानुन बनाउँछ? एउटा हिउँदे अधिवेशनमा एउटा या दुईटा बनाइदिन्छ
त्यो पनि बनाए त राम्रै हुन्थ्यो, बनाएन।
होइन, बिजोग गरेर बसेको हुन्छ र अरू बाहिर रोइरहेका हुन्छन्, हामी अब यस्तो विधि बनाउनेछौँ।
हामी देशलाई समुन्नत बनाउनेछौँ, समृद्धितर्फ लैजानेछौँ।
यो चाहिँ विकास, पूर्वाधारको विकासको सन्दर्भले लिएर हामीले गरेको कुरा टिप्पणी। चुनावको सन्दर्भमा चाहिँ एकदम स्पेसिफिक फोकस भएर कुरा गर्ने भनेदेखि चाहिँ यसपालि चाहिँ जित हारको कुरा छ,
प्रष्ट रूपमा जितारको कुरा छ।
कसले जित्ने कसले हार्ने भनेर एउटा वेभ चाहिँ आएको देखियो, नलुकाइकन भन्नुपर्छ, एउटा वेभ एउटा आएको छ।
यो वेब छ, अझै यो म्याच्योर्ड भइसकेको छैन प्रकाशजी, 2-4 दिनमा हामी पक्कै पनि भन्नेछौँ।
यो वेभले अहिलेसम्म चाहिँ भन्न सकिन्छ, हामीले हिजो पनि भन्यौँ, अस्ति पनि भन्यौँ, समानुपातिकको हकमा एउटा ठुलो वेभ आइरहेको देख्यौँ हामीले नयाँको सन्दर्भमा लिएर है। त्यो वेभ ल्याउने पात्र बालेन शाह बनेका छन्। तपाईँ चाहे लुसिफर भनेर गाली गर्नुहोस्, चाहे तपाईँ चाहिँ डराएर खरानी बनाए भनेर गाली गर्नुहोस्, चाहे जेसुकै भन्नुहोस् तपाईँले होइन, तर त्यो पात्र तर तपाईँ यहाँ कोठामा बसेर गाली गरेर राख्नु भएको छ, मतदाताले पत्याइरहेका छन् उनलाई।
तर मतदाताले धेरै विश्वास गरेका छन्,
आज एकजनाले भन्दै थिए होइन, बालेन शाह रासोपामा नगएको भए रासोपा भन्ने पार्टीको स्थिति कमजोर भइसकेको थियो, तर जब उनी त्यहाँ प्रवेश गरे त्यो पार्टी भरभराउँदो भयो भनेर।
धेरै कमजोर भइसकेका थियो।
हेर्नुहोस् त मान्छेले कति मिहिन विश्लेषण गरेका छन्।
भनेको क्षेत्रगत हिसाबले मधेस प्रदेशको प्रतिनिधित्व गर्दै गर्दा मधेस प्रदेशको त्यो पनि कस्तो भने जुन मधेस अधिकारको लागि जसरी लडेका हाम्रा नेताहरू छन्, एक्कासी त्यो पार्टीले जुन भोलिको भावी प्रधानमन्त्री भनेर वरिष्ठ नेता भनेर निकालिदियो, त्यसले गर्दाखेरि पनि त्यो भाइब चाहिँ तल्लो तहसम्म पुगे जस्तो लाग्यो कि।
मलाई यसपटक चाहिँ यो मधेसको यो जति यो क्षेत्रीय पार्टीहरू छन्, यो क्षेत्रीय पार्टीहरूको सन्दर्भमा आम मतदाताले अलिकति मत बदल्न खोजेको हो कि जस्तो लाग्यो। यसको अर्थ यो नलागोस् कि हामी उनलाई उनीहरूको विपक्षमा बोलिरहेका छौँ भनेर। जस्तै हामीले दमकमा या धरानमा कुरा गर्दै गर्दाखेरि त्यहाँका क्षेत्रीय केही पार्टीहरू जस्तै माटो अथवा अरू बाँसुरी अथवा अरू चिजहरू, यहाँ पनि छाता छ होइन, ओखल छ, माइक छ होइन, विभिन्न थोकहरू छन् यहाँ पनि।
माइक छ, हर्न गरे,
तर अघिल्लो अघिल्लो निर्वाचनहरूमा क्षेत्रीय पार्टीहरूको जुन दबदबा जगजगी थियो नि, यसपटक चाहिँ नि त्यस्तो देखिएन।
अहिले त्यो छैन।
एउटा चिज देखियो, यो पहाडको चुनाव र तराईको चुनावको प्रचारको बेला चाहिँ मलाई एउटा चिज अन्तर आयो। ठुलो माइक लिने, बेपरवाह ठुलो लाउड स्पिकर डङ डङ डङ, बाफ रे बाफ रे बाफ रे, टोल होइन कि त्यो जिल्ला नै थर्काउने गरी क्या
ठुलो साउन्डमा थर्काउने जस्तो भयो नि, नजिक आइसकेपछि त कान यसरी थुन्नुपर्ने अवस्था के,
थुन्नु पर्यो, थुन्ने कि त्यो एकदम त्यो यसरी घरमा बस्दा पनि घरै भाइब्रेट हुने क्या, डुङ डुङ डुङ।
ध्वनि प्रदूषण जस्तो के, ध्वनि प्रदूषण।
त्यो चाहिँ मलाई त एकदम त्यो बिहारतिरको चुनावको सिको गरे होला जस्तो लाग्यो, सच्याए हुन्थ्यो भन्छु म त्यो चाहिँ।
अब त्यसो भए यसरी जाउँ न त।
दोस्रो मलाई अनौठो लागेको त्यो चाहिँ यो चुनावसँग सम्बन्धित कुरा चाहिँ होइन नारायणजी, तर जस्तै यो त राज्यको नीतिको कुरा हो नि त होइन। जस्तै तपाईँ काठमाडौँमा जानुहोस्, पोखरामा जानुहोस् या अन्य कुनै सहरहरूमा जानुहोस्, नो हर्न लेखेको हुन्छ होइन। तर तपाईँ त्यो अघि सुनसरीदेखि यहाँसम्म आउँदाखेरि नो हर्नको त कुरै छैन नि, एक नास त्यो हर्नमा हात राखेर ट्याँ पारेर त्यो एकदम प्रेसर हर्नहरू ठुला बसहरूले पनि मोटरसाइकलहरूले पनि मतलब बिना सित्ती पनि बजाइरहने। अघि त्यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो,
केन्द्रित सङ्घीयता छ हाम्रो, जुन सङ्घीयतामा गइराखेका छौँ र जसरी नीतिगत तहमा चाहिँ दलहरूले अथवा त्यसको नेतृत्वले जसरी काम गर्नुपर्ने हो, स्ट्रिक्टली काम गर्नुपर्ने हो, त्यो स्ट्रिक्ट भएन। र हामी देख्यौँ नि अलिकता सप्तरीबाटै आउन त अलिकता भनेको मतदाताले किन मन पराइराखेका छैनन् स्थापित दलहरूलाई, उनीहरूको गतिविधिलाई किन एकदमै यिनीहरूले गर्न सकेनन् भनिराखेका छन् भन्दै गर्दाखेरि अब म सप्तरीबाट कुरा गर्छु।
हो, सप्तरीबाट कुरा गर्दा एउटा कुरा इन्ट्रेस्टिङ छ नारायणजी, त्यहाँ क्लस्टरको महत्त्व रहेको देखेँ मैले। जस्तै मानिलिनुहोस् कुनै एउटा चौधरी थरको उम्मेदवार छ र चौधरीहरूको समुदाय एउटा छ भने उसको व्यक्तिगत लगाव भयो, त्यो समुदायकै लगाव भयो, पार्टी, चुनाव चिन्ह, नीति, विचार, त्यो कुराले धेरै ठुलो काम गरेको हामीले संवाद गर्दाखेरि पाएनौँ।
लगाव
तपाईँले पाउनुभयो?
व्यक्तिगत रूपमा प्रत्यक्षतर्फ उठेको उम्मेदवारलाई त्यो समूहगत रूपमा क्लस्टर रूपमा चाहिँ ओके भन्ने छ। अनि यसमा पनि अर्को थपिदिउँ न त, फेरि स्थापित दलहरूलाई फेरि त्रसित हुने अवस्था आउन सक्छ। उहाँहरू के भन्नुहुन्छ भने ती ग्राउन्ड लेभलको मतदाता आफ्नो क्लस्टरलाई हेरेर यो उम्मेदवार मेरो हो दिने हो प्रत्यक्षमा, तर समानुपातिक त मत चेन्ज गर्ने हो।
बडा रमाइलो छ, बडा रमाइलो छ। तर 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 थरले त्यहाँ काम गरेको छ, थरले समुदायले काम गरेको छ।
मैले अघि
अर्को एउटा नारायणजी, जस्तै एउटा दृश्य देखियो अघि आज, त्यो चाहिँ मलाई विचित्र अनौठो लाग्यो। हुन चाहिँ त्यो एउटा व्यक्तिगत कुरा होला, तर त्यो व्यक्तिको कुरा होइन, यो प्रवृत्तिको कुरा हो भन्छु। जस्तै एकजना उम्मेदवारका समर्थक या प्रचारक भन्नुहोस्, त्यसलाई प्रचारक भन्नुहोस्, उनी मत हाम्रो उम्मेदवारलाई दिनुहोस् भन्दै माग्दै हिँडे, हामीले देख्यौँ नि त। कोही एकजना मतदाताले अब हाम्रो फलानु उम्मेदवार छ उहाँलाई नै दिने हो, तपाईँलाई दिनु सक्दैन भन्ने बित्तिकै उनी बडा जङ्गिए, बाफ रे म त अब त्यहाँ झगडा भयो भन्ठाने।
अहिले तपाईँ र म त अलमलमा पऱ्यौँ नि, किन झगडा गरे? हाम्रो क्यामेराम्यान त्यहाँ पुगेको छ, चिच्याएर बोलिराखेको छ, पिट्ला जस्तो गरेको छ, पछि खनेको छ, होइन के गर्यो?
गरेको छ,
हामीलाई देख्ने बित्तिकै ती युवा चाहिँ हुर्रिएर आए होइन?
हुर्रिएर आए। अनि के गरेको भनेको त मत दिन्न भन्ने त्यसले लहरे, अनि थर्काएर मत पाइन्छ भनेर हामीले भनेपछि उहाँ बल्ल शान्त हुनुभयो। तर उहाँको मत माग्ने तरिका दिनै पर्छ, मैले मागेपछि तिमीले दिनै पर्छ, यसले नदिने, यो मानसिकता चाहिँ नि फेरि गजब लाग्यो मलाई। यो त प्रवृत्ति हो नि, यो त प्रवृत्ति हो नि, तिमीले भोट दिनै पर्छ भन्नु भने त प्रवृत्ति हो।
बल जप्ती।
थर्काएर होइन मत माग्ने पनि रहेछ है यो प्रवृत्ति, यो प्रवृत्ति पनि देखियो है।
तर एउटा त्यही त हामी त्यही राजविराजकै कुरा गर्छु। मलाई एउटा कुराले बहुत टच गर्यो प्रकाशजी। तपाईँसँग आए, सबैलाई नमस्कार गरे त्यो पात्रले होइन, याद गर्नु भएको छ? हामी त टुहुरा भयौँ, हामी गजेन्द्र नारायणको अनुयायी थियौँ, समर्थक थियौँ। जब गजेन्द्र नारायणको निधन भयो त्यसपछि हामी टुहुरा भयौँ, कहाँ जाने कता जाने, हामी अहिले यो पार्टीमा हिँडेका छौँ भन्दै गर्दा उहाँको त्यो मान्छे हेर्दा एकदम हट्टाकट्टा हुनुहुन्थ्यो, एकदमै भावुक।
निधन भयो, टुरा भयो, तर भावुक हुनुभयो है।
मैले आँखाबाट आँसु चुहेकै देखेँ। मलाई कस्तो अचम्म लाग्यो, ओहो गजेन्द्र नारायण सिंह प्रजातान्त्रिक आन्दोलनको त्यत्रो योद्धा, मधेसको मसिहा भनेर भनेको मान्छे र त्यसको जुन पात्रहरू, त्यो उब्जाउ गरेका पात्रहरू यता न उता अलमलमा परेका रहेछन्। कहाँ जाने नयाँ पात्र?
वास्तवमै उहाँ भावुक हुनुभएको थियो। मलाई त्यो कुरा धेरै उहाँसँग गर्न किन मन लागेन भने उहाँ आँसु आइहाल्यो होइन।
एकदमै मलाई एकदमै टच लागेको होइन, सिरियसली।
अब त्यतिको मेच्योर्ड मान्छे रुन थाल्नुभयो।
तपाईँ रसाइराख्नु भएको थियो, मैले तपाईँको फेसमा हेरिरहेको थिएँ, म बढी उहाँको फेसमा हेरिरहेको थिएँ, साह्रै पीडा भयो।
हो
तपाईँहरू नझुक्नुहोस् है, हामी त टुरो भयौँ, कहाँ जाने कहाँ जाने, नमस्कार गर्नु भन्यो उहाँले।
हो,
मैले त्यसपछि कङ्ग्रेसको नेतृत्वलाई सम्झेँ, एकदम बडा मनमा छोयो कि मलाई चाहिँ।
दिक्क लाग्यो त्यो उहाँ।
किन भन्दाखेरि गजेन्द्र नारायण सिंह, त्यो बेलाको कङ्ग्रेस, त्यो मधेसको कङ्ग्रेस, त्यो तराई बेल्टको कङ्ग्रेस र अहिलेको कङ्ग्रेस र ती पुराना कार्यकर्ता अहिले बिछोडिएर कहाँ कहाँ पुगेका, तर पनि त्यही कङ्ग्रेस रोएर त्यही पात्र खोजेर रोइराखेको देख्दाखेरि बडा अचम्म लाग्यो मलाई।
मलाई त्यो फेरि अचम्म अर्को एउटा पनि लागेन, जस्तै त्यो एउटा यो चाहिँ बजार क्षेत्र र ग्रामीण क्षेत्रको बिल्कुल फरक रहेछ क्या दृश्य नेपालको।
फरक, एकदमै फरक।
बजार क्षेत्रमा जानुहोस्, एउटा भोट मागिरहेको छ, अर्को कराइरहेको छ, अर्को चिच्याइरहेको छ, अर्को सामान बेचिरहेको छ, अर्को खरिद गरिरहेको छ, त्यहाँबाट बेग्लै खालको स्थिति छ। थोरै 200 मिटर, 500 मिटर या 1 किलोमिटरभित्र जानुहोस्,
छैन, छैन,
मतलब छैन। अर्कोले तरकारी लगाइरहेको छ, अर्को धान अघि हामी धान रोपेको देखिरह होइन, ऊ धान रोपिरहेको छ, ऊ आलु गोडिरहेको छ, मतलब के के छ के के छ।
आफ्नो काममा व्यस्त छ।
ऊ बडा त्यहाँ त उम्मेदवार पनि जाँदा रहेनछन्, देखेनौँ नि त हामीले, गए कि त, तर हामीले जान देखेनौँ। त्यहाँ उनीहरू मजाले काम गरिरहेका छन्, महिला दिदीबहिनीहरू होइन, उनीहरू काम गरिरहेका छन्। अनि तपाईँको उम्मेदवारहरू मत माग्न पनि गएका छैनन्, उनीहरूलाई त्यो चुनावको रनको फन्कोले छोएको पनि छैन होइन, माइकिङको त्यो प्रेसर हर्नको तनाव पनि छैन। बडा अचम्म लाग्यो मलाई, यो चुनाव चाहिँ त्यसो भए कहाँ लागेको छ जस्तो लाग्यो क्या मलाई। त्यो कहाँ लागेको छ? सिर्फ सहरी क्षेत्रमा, जहाँ चाहिँ तपाईँको टेम्पू पुग्छ, अटो रिक्सा पुग्छ, गाडी पुग्छ, घोडा पुग्छ, त्यहाँ लागेको छ।
सहरी क्षेत्रमा झन्डा।
त्योभन्दा अलिकति पर नेपथ्यमा के छ? बडा सुनसान, बडा आनन्द, मस्त।
तर अहिले प्रकाशजी, हामी हिजो दमकदेखि यहाँसम्म आउँदै गर्दा हिजोसम्म त्यो अवस्था थियो, अहिले चाहिँ भित्रभित्र गोप्य बैठकहरू भनेको त्यो स्ट्राटेजीका लागि त्यो समूहगत बैठकहरू।
सायद त्यो गोप्य बैठक चाहिँ अझै बेला भइसकेको छैन कि नारायणजी? यो चाहिँ गोप्य बैठक चाहिँ
तर मैले आज जहाँ हामी बस्यौँ त्यहाँ चाहिँ कुनै एउटा पार्टीको कार्यक्रम थियो, त्यहाँ युवाहरूलाई महिलाहरूलाई त्यहाँ बोलाइएको थियो, उनीहरू बोल्दै गइराखेका थिए। त्यो हेर्दाखेरि अब सुरुवात लागेको हो कि अलिकति तातेको चाहिँ छ है मधेसमा।
अब जस्तै यो हो होइन, तारेको छ अब, किनभने समय पनि त थोरै बाँकी छ। र एउटा कुरा पनि अर्को मलाई खुलेआम लाग्यो, यो पहाडको र तराईको चुनाव प्रचारको शैलीलाई तुलना तपाईँले गर्ने हो भने एउटा कुरा फरक पनि लाग्यो। खुलेआम मान्छेहरू, हामी त्यसरी कुरा गरिरहेका छौँ होइन, कुरा गरिरहेका थियौँ, खुलेआम मान्छे भनिरहेका छन् यो केही छैन, यो 2-3 दिन अगाडिदेखि पैसाको खेल हुन्छ, जसले पैसा 5-7 हजार दिन्छ, एउटै ल्याएर 25,000 रुपियाँ पैसा दिन्छ, के गर्छ त्यसपछि यो उलटका फेर हुन्छ, यो हेर्नुहोस् ठुलो कुरै होइन। अरे छक्क परेँ म, अब यो मान्छेले यत्तिकै भने हुन् अथवा चाहिँ पैसाकै कारोबार हुन्छ कि, त्यो मलाई थाहा भएन। तर उनीहरूले त खुलेआम यो पैसाको कारोबार हुन्छ, कसरी पैसाको कारोबार हुन्छ, कसले गर्छ पैसाको कारोबार, त्यो भन्नेले जानुन् गर्नेले जानुन् होइन। तर यो पनि सुन्यौँ हामीले। अलिकति फरक अर्को के देखियो यो तराईको चुनाव प्रचारमा चाहिँ, अर्को फरक के देखियो भने अझै पनि त्यो झन्डा, माइकिङ, पम्पलेटिङ रहेछ त्यो होइन।
रहेछ, अझै रहेछ।
अस्ति अघि त्यहाँ एकजना उम्मेदवारको देख्दै थिएँ मैले, टेम्पोभरि बर्का टेम्पोभरि उहाँको तस्बिर राखेको थियो, त्यो मलाई रमाइलो लाग्यो त्यो चाहिँ फेरि अन्त देखिएको थिएन, त्यहाँ देखियो।
मैले एकजना मतदातासँग सोधेँ कि उम्मेदवारहरू नमस्कार गरेर आउनुहुन्छ कस्तो लाग्छ भनेर सोधेँ मैले, कस्तो भएको छ भनेर भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने यो नमस्कार त हामीलाई हेर्न पनि लाज लाग्छ भन्नुभयो। किन भनेर सोधेँ मैले। यो चुनावमा भोट माग्ने बेलामा नमस्कार गरेर आउँछ,
मान्छे भने गजबको जात हुने रहेछ क्या। जस्तै पहिला उहाँले कहाँ मत हाल्नुभयो त्यो बदल्ने, अब कहाँ हाल्ने निर्णय गर्नुभएको छैन, अझै टाइम छ किन हतार गर्नु पर्यो भन्दै हुनुहुन्छ उहाँ।
नभन्ने।
अरे अब कति दिन बाँकी छ, अब त तपाईँले एउटा मत बनाउनु पर्यो नि, टाइम छ त किन हतार गर्नु पर्यो, लास्ट मोमेन्टमा जहाँनिर मन लाग्छ ड्याममा हालिदिन्छु हिँड्छु रे।
तर अर्को कुरा बुझ्नुहोस् फेरि, मतदाता एउटा मतदाताले सबै बुझेको छ, अर्को मतदाताले के बुझेको छ थाहा छ? उसको दिमागमा एउटा मात्रै छ, चुनाव चिन्ह स्थापित दलहरूको छ र आफूलाई मनपर्नेको दलको चुनाव चिन्हलाई उसले दिमागमा राखेको छ। मैले यी दल पनि छन् नि, यो चुनाव चिन्ह पनि छ नि भन्दै गरेँ, ए हो र छ र, त्यस्ता मतदाता पनि भेटिए।
एउटा अनौठो लाग्यो मलाई
होइन होला यो चाहिँ यसको हो, अरू त थाहा भएन को को उठिया छन्।
यो स्थान विशेष चाहिँ बडा फरक हुने रहेछ। जस्तै मानौँ न तपाईँ एकछिन काठमाडौँमा कुरा गर्नु भने काठमाडौँका थुप्रै समस्याहरू छन्, त्यहाँको मान्छेलाई यो खत्तम छ भन्छन् होइन, पोखराको त्यही होला अथवा धनकुटाको त्यही होला अथवा भोजपुरको त्यही होला। अब तपाईँ तराईमा आएर कुरा गर्नुभयो भने अघि यो सुध्रिँदैन, यो मरिगए सुध्रिँदैन, ओहो त्यो पहाडभन्दा त तराई सुगम छ
सुगम छ,
भौतिक रूपमा हेर्ने हो भनेदेखि। तर त्यो मान्छेको असन्तुष्टि केमा छ भन्दाखेरि यो पहिलादेखि त्यस्तै, त्यो फोहोर अहिले पनि फोहोरै छ, त्यो ढल अहिले पनि ढल नै रहेको छ, त्यो गल्ली अहिले पनि त्यस्तै गल्ली रहेको छ, त्यो मान्छे त्यस्तै रहिरहेको छ। त्यो असन्तुष्टि नि बडा व्यापक छ त्यो, र त्यो असन्तुष्टि नै आज चाहिँ नि मान्छेले प्रकट गर्नको लागि मतबाट नयाँ हुँदै हुँदैन, यो पुरानोबाट हुँदै हुँदैन भनेर उनीहरूले समानुपातिक त नयाँलाई हाल्छु, अब प्रत्यक्ष चाहिँ रोज्छु, विचार गर्छु भनिराख्नु भएको छ।
प्रत्यक्षलाई रोज्छु, जसले राम्रो गर्छ त्यसलाई दिन्छु।
त्यो चाहिँ मलाई यो आम रूपमा एउटा धारणा नै बनेको, यसरी फैलिएको रहेछ, यो फैलिएको रहेछ। मलाई थाहा छैन सुदूरपश्चिम र कर्णाली हामी पुग्न भ्याएका छैनौँ, बाँकी ठाउँहरूमा।
तर अर्को कुरा पनि आयो नि त प्रकाशजी, हामी अहिले महोत्तरीको बर्दिवासमा छौँ। कुरा गर्दै जाँदाखेरि महोत्तरीका एकजना व्यक्तिसँग कुरा गर्दै गर्दा त्यो पनि मलाई बडा इन्ट्रेस्ट लाग्यो। विगतमा जो व्यक्तिलाई पराजित गरियो, जसलाई मत दिएन र जसलाई विजेता गराएर पठाइयो, जसले काम गर्न सकेन, होइन पुरानो मान्छे भनेको त पुरानै हुने रहेछ, त्यो भाषा पनि त आयो नि। यो पनि गम्भीर भाषा छ, किनकि पहिला जिताएर पठायो, राम्रै गरेको थियो, अर्को आयो 79मा अर्कोलाई जिताएर पठायौँ, त्यसले त केही गरेन, बरु पुरानै ठिक थियो भन्ने पनि त छ नि।
त्यसले त केही गरेन, बरु पुरानै
भनेको नयाँ मात्रै भन्ने छैन, उम्मेदवारको हकमा कुरा गर्दैछु है, मैले दलगत हकमा कुरा गरेको छैन।
होइन। मतदाताले के गर्दो रहेछ भन्दाखेरि मतदाताको मानसिकता अहिले हामीले यसो बुझ्दाखेरि के रहेछ भने त्यसले कति काम गर्यो, राम्रो गरेको छ दोहोऱ्याइदिने, गरेको छैन तपाईँलाई चाहिँ टाटा बाई बाई गरिदिने, अर्को यसले गर्छ कि त त्यो ऊ हालेको जस्तो क्या च्याखे हालेको जस्तो, यसलाई हेरौँ न त, भएन फेरि अर्को, भएन फेरि अर्को।
मिल्काइदिने भनेको यो लोकतन्त्रको ब्युटी हो नि त।
यही हो लोकतन्त्रको ब्युटी भनेको।
पक्कै पनि यो हो, तर
मतलब चाहिँ तपाईँले नराम्रो काम गरे पनि सहेर हजुर प्रभु गरेर कोही बस्नेवाला छैन।
बस्नेवाला छैन। धेरै सचेत देखियो अहिले मतदाता, धेरै नै सचेत,
अहिलेको मतदाता त झन् कस्तो सचेत देखियो भने ऊ प्रश्न गर्नबाट किन्चित नडराउने,
डराउँदैन। उहाँले भनेको नेताजीले बोल्नुभयो हस् हजुर भन्ने प्रश्नै छैन।
उसलाई लागेको कुरा
ठुलो प्रश्न गर्छ, सानै होस् अथवा ठुलो होस्,
उसलाई लागेपछि लाग्यो, उसले बोलिदिने।
लाग्यो।
यो चाहिँ मलाई त्यो गजबको साहस आँट भन्नुहोस् न होइन, ढुक्कसँग अन्तर्क्रिया गर्ने, यो चाहिँ गजबले बढेछ हाम्रो।
भनेको यो लोकतन्त्रले बढाइदिएको, स्वतन्त्रताले बढाइदिएको, अभिव्यक्ति स्वतन्त्रताले बढाइदिएको,
अरू त यदि समाज बन्द समाज हुन्थ्यो भने त कसरी सम्भव हुन्थ्यो र?
धेरै गाह्रो हुन्थ्यो। यो कुरा चाहिँ हाम्रो पुस्ताले त हामी बुझिराखेका छौँ, त्योभन्दा मुनिको पुस्ताले अलिकता बुझ्न टाइम लाग्यो कि यो
होइन, तर यो किन भन्दाखेरि यो हाम्रो पुस्ता चाहिँ अलिकति ट्रान्जिसनल पुस्ता हो। जस्तै भन्नुहोस् न, हाम्रो पुस्ता चाहिँ टुकी बालेको पनि देखेको पुस्ता हो होइन, यो मोबाइल ल्यापटप स्यापटप कम्प्युटर भने त धेरै पछि देखेको पुस्ता हो र यो पनि देखेको होइन कि भोगिरहेको पुस्ता हो हाम्रो।
देखेको पुस्ता हो। यो त धेरै पछिको कुरा भयो।
अब अहिलेको अब हामीभन्दा पछाडिको पुस्ताले त टुकी भन्यो भने त बुझ्दैन नि त, मैटोल बुझ्दैन होला नि त होइन, बुझ्छ?
यो त सबै भोगिराखेको, अनुभव गरेको, बुझ्दैन होला, बुझ्दैन नि।
सुकुल, गुन्द्री, चकटी, पिर्का बुझ्छ होला त? पिर्का त
लालटिन भन्ने बुझ्छ कि बुझ्दैन थाहा छैन।
बुझ्छ, त्यो छ नि त होइन।
भनेको छ छ छ ट्रान्जेक्सन फेजको पुस्ता।
त्यसैले हाम्रो पुस्ता यो जुन बिचको यो एकदम ट्रान्जिसनल फेजको छ, यसलाई पुरानो कुरा पनि त
तर हामीले ती हरेक चिजहरूलाई मनमा लिएर स्वीकार गर्दै होला त नि भनेर बस्यौँ, तर यो पुस्ता त्यो अवस्थामा छैन।
अहिलेको पुस्ता चाहिँ यो फास्ट फुड कल्चर जुन सुरु भयो नि, यसलाई इन्स्ट्यान्ट चाहिन्छ रिजल्ट, तुरुन्तै। मलाई पानी चाहियो, पानी चाहियो, मलाई खाना चाहियो, मलाई भोक लाग्यो, खाना चाहियो।
कति समयभित्र, तर उसले टाइम ड्युरेसन पनि हेर्छ। अहिले परिस्थिति त्यही भएको होइन,
त्यसैले त्यो धैर्य गर्नुहोस्, कुर्नुहोस्, भोलि भइहाल्छ नि, धैर्यता चाहिन्छ। यो कुराले मुड्नेवाला छैन।
मान्नेवाला छैन।
त्यो पुरानो पुस्ता के रहेछ, पुरानो पुस्तासँग तपाईँले कुरा गर्नु भने किन आत्तिएको, हाम्रो पालामा यस्तो थियो, एउटा चिठी आउन 30 दिन लाग्थ्यो वाला पुस्ता छ नि त, होइन? अब
यहाँ त एकचोटि एक क्लिकमा आउने पुस्ता अहिले आइसक्यो, मतदान गर्न आइसक्यो।
अहिले त हेलो भनेको विदिन अ सेकेन्ड हाई भनेर रिप्लाई आएन भने
विदिन सेकेन्डको कुरा छोडिदिनुहोस् न, विदिन सेकेन्डको कुरा छोडिदिनुहोस् न भनेको तत्काल, विदिन सेकेन्ड होइन, तत्काल रियाक्ट गरेन भने त्यो भएन।
रियाक्ट गर्छ। यसपटक मलाई एउटा अर्को एउटा कुरा पनि चर्चा गर्न मन लागेको छ नारायणजी। जस्तै हामीले मतदाताको, उम्मेदवारको प्रवृत्तिको बारेमा चर्चा गरेका छौँ, होइन? यो सँगै यसपालि यो मिडियाको बारेमा पनि चर्चा भएको खुब पाएँ क्या मैले। मिडियाको बारेमा चाहिँ ए चुनाव आयो अनि बल्ल तिमीहरू काठमाडौँदेखि बाहिर निस्कियौ, त्योभन्दा बाहिर पहिले त तिमीहरू निस्कँदैन थियौ, जे हुन्छ काठमाडौँमा मात्रै हुन्थ्यो, जति पनि तिमीहरू काठमाडौँमा मात्रै बस्थ्यौ, बल्ल निस्क्यौ तिमीहरू। यसको पछाडि चाहिँ आलोचना पनि छ, यसको पछाडि एउटा आशय पनि छ क्या, आग्रह पनि छ क्या, बाबा तिमीहरू निस्क न यसै गरी बेला बेलामा निस्क, आऊ काठमाडौँ बाहिरभन्दा बाहिर पनि आम मानिसहरूको दुःख के रहेछ बुझ, हेर, उही त्यो सिंहदरबारको चौघरीभित्र रहेको सरकार जस्तो तिमीहरू पनि किन बस्छौ भने हो नि, होइन? त यो चाहिँ एउटा लेसन जस्तो लाग्यो है मलाई नारायणजी चाहिँ।
पक्कै पनि यो सबै परिवेश हामी जसरी मूल्याङ्कन गरिराखेका छौँ, आम दर्शकहरूलाई बताइराखेका छौँ। साँच्चै भन्ने हो भने अहिले आम दर्शकहरूलाई फेरि पनि बताइदिउँ, यो कुरा हामी बिहानै समाचार हेर्दाखेरि हामी भनिराखेका थियौँ। आज धादिङमा एउटा दुर्घटना घट्यो, बस दुर्घटना भयो र धेरै 17, 18, 19 जनाको निधन भएको छ।
हो,
त्यसमध्ये विदेशी नागरिक पनि परेको भनिएको छ, केही घाइतेहरूको ट्रमा सेन्टरमा उपचार भएको छ भनेर भनिएको यो हामी समाचार हेरिराखेका छौँ। ती दिवंगतहरूप्रति चिरशान्तिको कामना गर्दछौँ र सवारी हाँक्दै गर्दा र सवारीमा यात्रा गर्दै गर्दा अलिकता ध्यानपूर्वक सवारी हाँक्ने गरौँ र त्यो खालको माहौल बनोस्, किनकि निर्वाचनको माहौलमा यस्ता घटनाहरू सुन्दाखेरि अलिक मन दुख्ने रहेछ।
मन दुख्ने रहेछ।
हुन त दलका नेतृत्वहरूले चाहिँ श्रद्धाञ्जली अर्पण त गरेका छन्, उहाँहरूले नै गरेको विकास निर्माण हो र उहाँहरूले नै दिएका नीति नियम हुन्, जुन नीति नियमले गर्दाखेरि दुर्घटनाहरू, सडक दुर्घटना नेपालमा वर्षेनी भइरहेका छन्, सडकको अवस्था त्यो अवस्थाको छ र चालकहरूलाई दिइने जुन शिक्षा छ र चालक अनुमति पत्र छ, यसले पनि धेरै ठुलो मान्यता राख्छ र यी यस्ता यस्ता कुराहरूले गर्दाखेरि दुःखद खबरहरू सुन्न नपरोस् भन्ने हो।
हो, यो एउटा दुःखद पक्ष, तर यस्ता दुःखद घटनाहरू नहुन्, होइन? किनभने यो मानवीय मूल्य भनेको जीवनको अथवा सबैभन्दा ठुलो मूल्य हो।
धेरै ठुलो हुन्छ।
मान्छेले भन्छ नि एकजना मऱ्यो भने कत्रो न्युज बनाउँछ, हो, एकजनाको मृत्यु भनेको सबैभन्दा ठुलो कुरा हो, त्यसकारण हेडलाइन हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यसपालि एउटा मलाई एउटा यो चुनावको बखतमा चर्चा गरिएका मध्ये एउटा चर्चा पनि मलाई रोचक लागेको छ। वास्तवमा यो हाम्रो राज्य सञ्चालकहरूले यसलाई ध्यानपूर्वक हेर्नु पर्दछ होला जस्तो लाग्यो, किनभने हामी यो बिचमा डुल्यौँ, डुल्दै जाँदा एकै हप्तामा शनिबार बाहेक दुईवटा सार्वजनिक बिदा परेछ, होइन? यो दिन पनि बिदा, भोलि पनि बिदा, पर्सि पनि बिदा। त एकजनाले बडा रोचक पाराले भन्नुभएको थियो क्या, मलाई मन पऱ्यो क्या त्यो कुरा चाहिँ, यो कति बिदा, कति बिदा, यो बिदै बिदाको देश हो, त बिदै बिदाको देश भएपछि यो देश बन्छ कसरी? भनेको छ देश विकास गर्छु, भनेको छ आर्थिक वृद्धि दर उठाउँछु, प्रति व्यक्ति आय बढाउँछु, रोजगारीको सिर्जना गर्छु, फलाना तिलाना ढिस्काना, होइन? त सबैको घोषणापत्र हेर्ने हो भने सबका सब आकर्षक छन्। त्यही कुरा हेर्ने हो भने त सायद नेपाल अमेरिकाभन्दा माथि पुग्छ होला।
ओहो, यही कुरा त हामी पहिलेदेखि गरिराखेका छौँ।
तर हेर्नुहोस् त, एक हप्तामा 3 दिन 4 दिन बिदा भने जुन देशमा 7 दिनमा 3 दिन 4 दिन बिदा हुन्छ त्यो देश त्यति माथि पुग्छ त?
डेलिभरी सहज हुन्छ त।
काम चाहिँ मरिगै नगर्ने, सुख र सुविधा चाहिँ तपाईँलाई चाहिँ दुबईमा भन्दा राम्रो चाहिने, अमेरिकामा न्युयोर्कमा भन्दा राम्रो चाहिने, बेजिङमा भन्दा या दिल्लीमा भन्दाखेरि चाहिँ नि छिटो पनि चाहिने, यो सम्भव छ? यो चाहिँ मलाई अनौठो के लाग्यो भने हाम्रा राज्य सञ्चालकहरू के भन्छन् भने आम मानिसहरूको मत माग आयो, त्यसले गर्दाखेरि हामीले चाहिँ नि फलाना तिलाना ढिस्काना जेसुकै चाड पर्व आदि इत्यादिमा पनि बिदा दिएको भन्छन् उनीहरू। तर आम मतदाता चाहिँ के यसमा आजित रहेछन्। एउटा सरकारी काम गर्न गयो, बिदा छ, केन्द्रले दियो, केन्द्रले नदिएको बिदा प्रदेशले दिन्छ, प्रदेशले पनि नदिएको बिदा नगरपालिकाले दिन्छ, त्यसले पनि नदिए वडाले समेत बिदा दिन थाल्यो। त मान्छे यसमा आजित भएको पाएँ है मैले नारायणजी। यो अहिले यति जति पनि घुमिएको छ बिदासँग दिक्क क्या, बिदादेखि दिक्क। अब यो चिज चाहिँ देश बनाउँछु भन्नेहरूले ख्याल गर्नु पर्दैन। खालि देश बनाउँछु भनेर यो देशलाई चटक्क सिङ्गापुर बनाउँछु भनेर झिङ्गापुर बनाउनु पाइन्छ? त्यो त पाइँदैन नि। त्यसले बिदामा मान्छेहरूको सन्तुष्टि मैले भेटिनँ, बिदामा बरु असन्तुष्टि भेटेँ।
धेरै धेरै असन्तुष्टि, किनकि राज्य हो, राज्य स्थिर भएर बस्नुहुन्न, सरी उसले चाहिँ काम नगरेर बस्ने होइन, राज्य सञ्चालन भइराख्नुपर्छ।
यो त चुनावको बखतमा राजनीतिक पार्टीहरूले विचार गर्ने कुरा हो।
बिदा गरिसकेपछि हरेक चिजको हडल्सहरू आउँछ, प्रब्लमहरू आउँछ। यसका कारण चाहिँ यो बिदा चाहिँ राम्रो होइन भन्ने त धेरै मतदाताको मुखबाट सुनियो नि त।
धेरैको सुन्यो, यो हटाइदियो हुन्छ, यस्तो वाहियात वाहियात ढङ्गबाट पनि बिदा दिइएको छ र यसले गर्दा पनि हामी कहाँ काम गर्ने अवधि कम भयो, जसले गर्दा काम हुन सकेन भनेर जस्तै सडकको विस्तार, सडकको निर्माण, अरू भौतिक कुराहरूमा उनीहरूको गुनासो भनेको कति सचेत ढङ्गबाट उनीहरूले मत प्रकट गरेका छन्। तर अब यो कुरालाई हाम्रा पार्टीहरूले चुनावमा र चुनाव जितिसकेपछि सरकारले ध्यान दिन्छ त? यो चाहिँ आजको महत्त्वपूर्ण विषय रहेको छ।
पक्कै पनि हरेकले गर्छु भनेका छन्, यसभन्दा अगाडि पनि नबनेका होइनन्, त्यसभन्दा अगाडि पनि नबनेका होइनन्। तर जुन ठाउँमा अहिले देश पुगेको छ र जसरी अहिले जुन परिस्थितिमा निर्वाचन हुन लागेको छ र शान्ति सुरक्षाको अवस्थालाई लिएर जसरी कुराहरू पनि भइरहेका छन्, हामी शान्ति सुरक्षाको त्यो ए अप्ठ्यारो रहेछ यहाँ भन्ने हामी कुनै ठाउँमा महसुस छैन भनेको एकदमै राम्रो शान्ति सुरक्षाको व्यवस्थापन छ।
यत्रो घुम्दाखेरि हामीलाई महसुस भएन।
र यो विषम परिस्थितिमा हुन लागेको यो विषम
शान्ति सुरक्षाको चाहिँ व्यवस्थापन छ नारायणजी जस्तै, तर एउटा कुरा चाहिँ अलिकति टिठ के लाग्यो मलाई भने हामी त राति पनि हिँडिरहेका छौँ नि होइन, 11, 12, 1, 2 होइन, हिजो त हामी राति 4 बजे चाहिँ नि सम्म पनि हिँडिरहेका थियौँ अनवरत रूपमा होइन, बिहान आज बिहान त्यो हिँड्दा मैले यसो देखेको क्या, बिचरा एउटा अहिलेको के भन्छ त्यो म्यादी प्रहरीलाई अलिक अर्कै नाम राखेको, निर्वाचन नाम त नेपालीले जति मिठो राख्नु कसैले जान्दैन, बिचरा एक्लै एउटा लट्ठी राखेर टुक्रुक्क बसेको छ एकजना, छक्क पऱ्यो बा, एउटा लाइट दिएको रहेछ, एउटा लट्ठी दिएको रहेछ, अन्त निलो लुगा दिएको रहेछ, के पनि छैन।
बिहान 4 बजेसँग, आज बिहान 4 बजेसम्म निर्वाचन प्रहरी राति 2-3 बजे पनि हेर्नुहोस् त, अरू के पनि छैन।
त्यो मैले यसो विचार गरेको त्यो कोशी ब्यारेजकै आसपास पनि देख्दै थिएँ मैले, जम्मा 2जना मानिस थिए। त यो चिज चाहिँ अलि अलि हजम भएन। हुनसक्छ उनीहरूलाई ब्याकअप फोर्स पछाडि थियो कि त्यो चाहिँ हामीले देखेनौँ, तर त्यस्तो थुप्रै ठाउँमा हामीले देख्यौँ। र अर्को एउटा कुरा चाहिँ जस्तै चुनावको बखतमा चेकिङ गर्ने चाहिँ अस्ति मैले झापामा पनि देख्दै थिएँ, दमकमा 8-9 बजेसम्म चाहिँ हेभी चेकिङ, त्यस पछाडि चेक छैन नथिङ।
छैन।
8-9 बजे पछाडि 8-9 बजेसम्म चाहिँ ठप्प नै, यता साइड भित्री सडकबाट मेन रोडमा आउनको लागि नजाऊ भनेर रोकिरहेको देखियो त्यहाँ।
9 बजेपछि छैन, मान्छे छैन, सेक्युरिटी नै छैन भनेको त्यहाँ त जे पनि गर्न पाउने अवस्था छ।
9 बजेपछि छैन।
त्यो चाहिँ राज्यले बुझ्नुपर्ने कुरा हो।
त्यो चाहिँ मलाई जस्तै अर्को राति नै हिँड्दाखेरि पनि त हामी पनि हिँड्यौँ, अरू पनि हिँडिरहेका थिए, थियो त काहीँ चेकिङ
स्थानीय प्रशासन र राज्य संयन्त्रले थिएन। एउटा लट्ठीको भरमा निर्वाचन प्रहरीलाई खटाइएको छ, उनीहरू हिँडिराखेका छन् एउटा लाइटको भरमा, त्यति मात्रै छ।
खतम।
भनेको भोलि त्यहाँ अप्रिय घटना नहोस् भन्नका लागि त उनीहरू सँगसँगै अन्य हतियार सहितको सुरक्षाकर्मी तैनात त हुनुपर्ने हो नि।
अहिलेसम्म कुनै पनि त्यस्तो अप्रिय घटना भएको छैन, यो सबैभन्दा राम्रो कुरा हो, खुसीको कुरा हो, यस्तो नहोस् हामी कामना गर्दछौँ। तर सँगै निगरानी अलिक बढाउनु पर्छ कि
पक्कै पनि
यो चाहिँ हामीले सरकारलाई आग्रह गर्न खोजेको कुरा। देशभरि घुम्दाखेरि अहिलेसम्म केही पनि भएको छैन, केही पनि हुँदैन भनेर
ठिकै छ, राम्रै छ भन्नुभन्दा पनि जुन देख्यौँ नि वस्तुस्थिति रातिको मध्यरातमा, खेल त रातमै हुन्छ भन्छन् राजनीतिमा, होइन?
हो मध्यरात हो।
त्यो खेललाई चाहिँ रोक्नको लागि शान्ति सुव्यवस्था, स्वच्छ निष्पक्ष निर्वाचनका लागि चाहिँ राज्य यसमा गम्भीर भइदिने हो कि
यसको मेरो भनाइको अर्थ, यो विषय मैले उठाउनुको अर्थ चाहिँ प्रहरीको मनोबल भदौको 23 र 24 पछि गिरेको मनोबल अझै पनि माथि उठिसकेको देखिएन।
देखिएको छैन। तर यो भन्दै गर्दाखेरि प्रकाशजी, आज हामी महोत्तरीमा छौँ, भोलिदेखि हामी सर्लाहीमा जानेछौँ, सर्लाहीबाट हामी चितवनसम्म अरू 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 गन्तव्यमा हामी जानेछौँ।
अरू गन्तव्यहरू हाम्रा हुनेछन्।
आजको यो विशेष इलेक्सन एक्सप्रेस विशेषबाट हामी दुवैजनालाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।